Happy good morning, शुभ बिहानी, ह्याप्पी गुड मर्निङ। यहाँ पनि पानी परेर राति कति बेलादेखि पानी पर्यो, तर त्यो ठुलो दर्किएर चाहिँ परेको होइन है, रातभरि पर्नु चाहिँ परेछ। मैले चाहिँ यो पिंडालु चाहिँ यहाँ रोपिदिनु पर्यो भनेर पलाएर के लिएर आएको छु है। चारवटा ल्याएको छु, जग्गै छैन कहाँ रोप्नु र। यहाँ एउटा रोप्नु पर्यो। यो पनि खाली छ के, यो मेथी, तर त्यस्तो धेरै चाहिँ पलाएन है मेथी, बाक्लै छरेको। यो त्यतिकै छ, यो त जिउँदै पो छ त मेथी त, पुरानो भएर हो कि 3-4 साल भइसक्यो। ल यसलाई चाहिँ अब आलु त फल्छ कि फल्दैन, गाभा खानुलाई के, गाभा खानु पर्यो भनेर पछि। ल एउटा यसमा अनि अर्को यिनीहरू खाली छ के, लसुनहरू मात्रै छ, मकैबारीको लसुन। भाँडा त छ नि, माटो नै, माटो पनि ल्याउनु कि नल्याउनु हौ भइरहेको छ। यो पनि खाली छ भाँडा। यस्तो माछाको कार्टुनहरू टन्नै पाइन्छ, तर माटो ल्याउनै गाह्रो छ। त्यही भएर मैले चाहिँ आलुहरू यत्रो यत्रो भयो, अस्ति ल्याएर रोपिदिएको आलु, तिनवटा रोपेको आलु पनि यहाँ एउटै, यहाँ एउटै, यहाँ अरू खोर्सानीहरू चाहिँ यस्तो हुँदैछ। यो कहिले फलेर खानु गाह्रो छ जिन्दगीमा, गाह्रो छ है मलाई। यो पिंडालु चाहिँ आज उसिनी पठाउनु पर्यो, सबै पलाएर माया लाग्दो। त्यो आलु पनि पलाएर नै माया लागेर रोपेको रोप्नु चाहिँ। ल म त उसको टुसैसँग पुरिदिएँ, पलाउँछ होला है। एउटा छ अब। यहाँ रोप्नु पर्यो, अन्त खाली छैन। यो मकैबारीको लसुन झ्याम्मै पलाएर। ल मकैबारीको लसुन नि फुल्नु लाग्यो। ल गाइसहरू पुरै बर्खा लाग्यो है अब त। कौसीबारी यस्तो छ। माछा यो भित्र के गर्दै हुनुहुन्छ? मैले पानी फेरेको नि त, उफ्रिँदै थिएँ। सबै चाहिँ फेरिनँ, आधा चाहिँ फेरेको, साह्रै कालै भएर। ह्याप्पी गुड मर्निङ फेरि पनि हजुरहरूलाई। यो चाहिँ यो हिजो झुन्डिएर टिपेको रुखको साग हो है। अस्तिको हप्ता ठिक्कको थियो के, यो अलिक छिपी गएको छ तर मिल्छ खानु चाहिँ। अस्तिको हप्ता चाहिँ ठिक्कको थियो, तर मैले चाहिँ अब ओखरको मुन्टा पनि यस्तै देख्छु है, ओखर पनि छ नि त त्यो दाँते ओखरहरू त्यही जङ्गलभित्र। अनि ओखरको मुन्टा पनि यस्तै देख्छु, यो पनि। अनि ओखर हो कि यो चिन्दै चिनेन नि त मैले चाहिँ। अनि यसको चाहिँ यस्तो फुल हुन्छ के, यो फुलबाट चाहिँ चिन्छु। यो फुलको कोपिला निस्केको छैन भने चिन्दिनँ के। तर बोट यसको चाहिँ अलिक खस्रो खस्रो हुँदो रहेछ अनि एकदम कफल्लो लालाक लुलुक परेको बोट हुँदो रहेछ यसको चाहिँ। म त रुखमातिर चढेको लालाक र लुलुक भएर। अनि ओखरको चाहिँ चिल्लो हुँदो रहेछ त्यो रुख, अनि त्यसरी चिन्दो रहेछ है। अनि त्यो चाहिँ यो हो, यो यसमा र यसमा यो छ। अनि यसलाई चाहिँ अब अहिले खाने अलिकति, अनि अरू चाहिँ फ्रिजभित्र हाल्ने हो है। अनि यो चाहिँ के भन्छ मिक्स छ यसमा चाहिँ, यो चाहिँ मोमो बनाइन्छ कि त्यत्तिकै खाइन्छ। अनि यहाँ तल छ त्यो के अरे उस चाहिँ के भन्छ तिते चाहिँ मेरो सासू मम्मीले भटमास भिजाउनुहुन्छ भटमासलाई, अनि त्यो भटमासलाई चाहिँ मिक्सरमा दराल्ने गर्नुहुन्छ कि। अनि त्योसँग खै के के खाना भन्छ हौ त्यसको नामै म त जान्दिनँ, भन्नु चाहिँ हुन्छ बिर्सिहाल्छु। मिठो बनाउनुहुन्छ अनि त्यस्तो बनाउने रे। अनि अन्डा छ। अनि यो उनिउको निङ्ग्रोलाई चाहिँ आज नै फेरि घाम नलागिराखेको के, यस्तो छ मौसमी। यता ऊ पर फुलहरू त्यहाँ यस्तो छ मौसम, पानी परिराखेको छ है। यो चाहिँ मैले चाहिँ त्यत्तिकै सुकाइदिनु, अस्तिको त मैले त्यत्तिकै सुकाइदिएको। अनि हिजो पो मेरो आमाज्यूले चाहिँ हल्का उसिन्नु अनि पानीमा ओल्स्याउनु अनि सुकाउनु, त्यत्तिकै सुकाएको त पछि करा न करा हुन्छ भन्नुभयो के। अनि मैले चाहिँ हल्का पानीमा ओल्साएको छु। यो चाहिँ उनिउको निङ्ग्रो, यो पनि यस्तै फ्रिजभित्र लगाउँदा चाहिँ राख्दा त हुन्छ, तर फ्रिजमा चाहिँ अटाउँदैन कि के के राख्नुहुन्छ अनि अटाउँदैन र यसलाई चाहिँ सुकाउनै गर्नु पर्यो भनेर यहाँ फिजाइदिएको छु। भरै चाहिँ अलिक दिन उक्रिन्छ कि भोलि चाहिँ फेरि घाम देखाइराखेको छ है। ल अब म चाहिँ खानेकुरा बनाएर खान्छु। धेरै दिन भयो भात नखाएको, भात खानु पर्यो भनिरहेको छु। धेरै दिन भयो भात नखाएको। ल म भात पकाउँछु ल। यहाँ मेरो राइस कुकर सानो चिटिक्कको राइस कुकर छ है। यो चाहिँ मेरो पेवा के सानो एकजनालाई मात्रै हो भने मलाई दुई छाक हुन्छ है, दुईपल्टलाई पुग्छ। अलिक धेरै खायो भने त एकैपल्टमा सिद्धाइदिन्छु यहाँको भात। यो मेरो सासू मम्मीले खै केमा पाउनु भएको, किनेको चाहिँ होइन, केमा गिफ्ट आएको हौ त्यो सपिङ सेन्टरतिर के के कि त ब्याङ्कतिरबाट दिएको हो कि केबाट आएको हो मलाई भनेर मैले चाहिँ म आफूले खाना बनाउँछु यसमा चाहिँ है। त्यो ठुलोमा चाहिँ धेरैजनालाई चाहिँ ठुलोमा बनाउँछन्, म एक्लैलाई चाहिँ, म एक्लै खाने हुँदा चाहिँ यसमा बनाउँछु अनि खान्छु। ल त म पकाउँछु ल अब। हेलो मेरो हजुरहरू, मैले चाहिँ यो मकैबारीको लसुन भन्छु नि, त्यो त पैलिएर बसिरहेको रहेछ कि पोकाइ फ्रिजभित्र। अनि यसलाई चाहिँ निकालेर चाहिँ मैले चाहिँ ठुलो ठुलो छाने अनि धोएको। यहाँ चाहिँ यो पोकाइ यही प्लास्टिकभित्र थियो, के भन्छ ठुलो ठुलो छाने, ठुलो ठुलो छानेर धोएँ है। के भन्छ मलाई चाहिँ खनेर ल्याउनु चाहिँ केही जस्तो लाग्दैन, फुर्ती चल्छ त्यस्तो चाहिँ होइन। बनाएर खानु चाहिँ अल्छी गर्ने छु कि म चाहिँ, बनाउनु चाहिँ अल्छी गर्ने छु, खन्नु खोज्नु चाहिँ अल्छी नगर्ने छु है। खन्नु खोज्नु चाहिँ अल्छीको लाग्दैन, बनाएर खानु चाहिँ महा अल्छी लाग्छ भने। अहिले खोइ किम्ची बनाउनु कि के गर्नु, किम्ची बनाउँछु सायद, अलिकति किम्ची बनाउँछु होला, अलिकति अन्डासँग भुटेर खान्छु होला कि, हेरौँ है त के के गर्छु। हाई एभ्रिवान, फेरि पनि स्वागत छ मेरो च्यानलमा हजुरहरूलाई। अब चाहिँ म चाहिँ खानु लागेको ल। यो चाहिँ अन्डा र मकैबारीको लसुन भुटेको छ। यहाँ हड्डी र समुद्रको सागको झोल बनाएको छ यो। यहाँ भात है, भात नखाएको चाहिँ धेरै दिन भयो क्या, त्यही भएर भात खाउँ खाउँ लागेर पकाएको। यो हिजो झुन्डी झुन्डी टिपेको रुखको टुसा मुन्टा है। यहाँ त्यही मकैबारीको लसुनको किम्ची बनाएको है। आधीको किम्ची बनाइदिएँ, आधीको अन्डासँग भुटेको। यो अन्डासँग भुटेको, यो किम्ची बनाएको। ल म चाहिँ खान्छु ल त। अब चाहिँ म खाएँ ल, टक्क लाएर।
हेलो नमस्ते, म चाहिँ खानु लागेँ ल। अहिले चाहिँ यहाँ चाहिँ मैले देखाइहालेँ, यो चाहिँ हिजो झुन्डिएर टिपेको रुखको मुन्टा हो। अनि यहाँ किम्ची, मकैबारीको लसुनको किम्ची बनाएको, यहाँ त्यही लसुन र अन्डा भुटेको है। खाएको ल, म खाएँ ल, म खाएँ। भात नखाएको धेरै दिन भयो क्या नि, कस्तो भात खाउँ खाउँ लागेर पकाएको मैले चाहिँ। किम्ची दामी मिठो भएको छ टेस्ट। यो चाहिँ हल्का तातो पानीमा लगाएर निकालेको, तितो छैन, कलिलै छ क्या। बाई बाई, अगाएँ म।
मेरो हजुरहरू, मैले चाहिँ अहिले चाहिँ यो चाहिँ जङ्गलको झारपा घाँसपातहरू है यिनीहरू चाहिँ। यसको चाहिँ मोमो बनाउनु कि भनेको, खै मोमो पनि खाएको खाएकै छ है। त्यही भएर एक दुई दिन फ्रिजभित्र हालिदिनु पऱ्यो, त्यसपछि बनाउनु पऱ्यो भनेर म चाहिँ यहाँ निचोर्दैछु। निचोरेर प्लास्टिकमा पोका पारेर फ्रिजभित्र लगाइराख्नु पर्यो। कस्तो राम्रो छ है, त्यही भएर मलाई लोभ लाग्छ कि। यसमा चाहिँ मिक्स छ है, मिक्स धेरै थरीको। यो चाहिँ हिजो उमालेर चिसो पानीमा राखिराखेको। त्यस्तो गऱ्यो भने चाहिँ एउटा कुनै अब तितो हुन्छ, कुनै अलिक पोइजनहरू हुन्छ नि त, त्यस्तोहरू चाहिँ जान्छ अरे क्या। त्यतिकै डाइरेक्ट खायो भने कुनैको त दबाई नै हुँदैन अरे, कुनै घाँसहरूको पोइजनको त होइन। कि अब डिप फ्रिजमा हालिराख्छु कि के हुन्छ यो चाहिँ, टुङ्गो पो छैन। अल्छी लागेन भने त, अल्छी लाग्यो भने त यो चाहिँ कुरिलै हुर्किगएको छ। म चाहिँ बजारबाट अहिले किनेर नखाऊँ साग भनेको क्या, पालुङ्गोहरू सागहरू किनेर नखाऊँ अब के, किनभने बाहिरको कति यस्तो टुसाहरू मुनाहरू छ भनेको। मेरो सासू मम्मी चाहिँ घुम्दै बजार डुल्दै रहेछिन्, ल्याइहाल्छिन् भने। ल क्या राम्रो छ है। यस्तो देखेपछि मलाई यस्तो लोभ लाग्छ कि अनि अनुहार धुसुरुरु फुसुरुरु हात कालै बनाइहालेर डुलिहिँड्छु हो। अनि म चाहिँ गाडीतिर कहाँ कहाँ पसलतिर मान्छेहरूको हात राम्रो राम्रो देख्छु, अनि मेरो चाहिँ नराम्रो देख्छु नि त। अनि अब त म पनि यस्तो गर्दिनँ, डुल्दिनँ, हात खुट्टा अनुहार राम्रो बनाएर बसी हिँड्छु भन्छु है। फेरि मनले मान्दैन भने जङ्गल डुल्नु मन लागिहाल्छ भने फेरि जङ्गल जान्छु, अनि त्यस्तै भएर आउँछु है।
यसलाई चाहिँ भुटेर खाए नि भयो, सलादको रूपमा खाए नि भयो है। के भन्छ, मोमो बनाए नि भयो, जे गर्दा नि हुन्छ है। यसलाई चाहिँ यस्तो देखेर मेरो मनले मान्दैन बास्नाहरू के, फेरि कस्तो मिठो मिठो उनीहरूको बास्नाहरू छुट्टा छुट्टै, सबैको आफ्नो आफ्नै टेस्ट छ है। अनि यो मिक्स हुँदा चाहिँ फेरि सबैको एकैचोटि आउँछ नि त, अनि कस्तो मिठो लाग्छ भने। आज हिजोदेखि पानी परेको है, अहिले हल्का रोकिएको छ। अब त सबै हुर्कियो। अब तर बेथु साग आउँछ, बेथु सागहरू, अब बेथु साग अनि एउटा फुल अनि बेथु साग बाँकी छ। त्यसपछि चाहिँ छैन, सबै हुर्किन्छ, त्यसपछि च्याउ आउँछ। ल हेर्नुहोस् त गाइसहरू, कति राम्रो छ है। बास्ना यस्तो मिठो छ कि। ल यो चाहिँ मिक्स है, कटुस घारीमा टिपेको मिक्स मुन्टाहरू। ल यति नै, बाई बाई। म चाहिँ खाना खाइसकेँ अनि यो बनाउँदै थिएँ, यसको पनि देखाइदिउँ न त भनेर चाहिँ देखाइदिएको। ल बाई बाई। यो चाहिँ जङ्गली मुन्टाहरू है।